तपाई अहिले एनसीसी युकेद्वारा सञ्चालित उपहार टेलिभिजन हेर्दै हुनुहुन्छ।
जय मसीह, हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट। उपहार टकको नौलो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आज हामी यो श्रृङ्खलामा नौलो विषयमा केन्द्रित रहेर छलफल र बहस गर्दैछौँ। अथवा मिडल इस्टमा रहेको एउटा कन्ट्री युनाइटेड अरब इमिरेट्स अथवा युएईको अबुधाबी सहरमा रहेको एनआरएनसी न्यू रिभाइभल नेपाली चर्चका पास्टर गोपाल पुलामीज्यू छन्। हामी आज यो बसाइमा छलफल र बहस गर्छौँ। परमेश्वरले चाहिँ उहाँहरूबाट नेपालीहरूको बीचमा, नेपालीहरूद्वारा त्यो मुस्लिम राष्ट्रमा उहाँहरू मार्फत कसरी काम गर्दै हुनुहुन्छ, उहाँहरू मार्फत कसरी परमेश्वरले आफ्नो महिमाको काम गर्दै हुनुहुन्छ, आज हामी यही विषयमा केन्द्रित रहेर उहाँसँग हामी छलफल र बहस गर्छौँ। अलि सुन्दा पत्याउन अलि मुस्किल पर्ला दर्शकवृन्द, मुस्लिम राष्ट्रमा त्यही पनि नेपालबाट गएका नेपालीहरू जो आफ्नो काम व्यवसायको निम्ति त्यहाँ पुग्नुभएको व्यक्तित्वहरूले सन् 2001मा पहिलोपटक त्यहाँ नेपाली मण्डली स्थापना गर्नुभयो। त्यहाँ भएको पहिलो नेपाली चर्चको नाम थियो एनआरएनसी, न्यू रिभाइभल नेपाली चर्च, नवजागृति नेपाली मण्डली उहाँहरूले त्यहाँ स्थापना गर्नुभयो। एनआरएनसी चर्च युएईमा रहेको पहिलो चर्च हो। युएईमा रहेको यो एनआरएनसी चर्च कसरी स्थापना भयो, कहिले स्थापना भयो, कसरी स्थापना भयो र अहिले कसरी सेवा सङ्गति अगाडि बढिराखेको छ, परमेश्वरको काम यो मण्डली मार्फत मुस्लिम राष्ट्र युएईमा उहाँहरू मार्फत कसरी काम गर्दै हुनुहुन्छ, आज हामी यही विषयमा केन्द्रित रहेर विगत 2 दशकभन्दा लामो समयदेखि युएईमा रहेर काम गरिराख्नुभएका र पछिल्लो समय सन् 2001 ताका एनआरएनसी चर्च स्थापना गरेर त्यही मण्डलीको अहिले पास्टरको रूपमा सेवा गरिराख्नुभएका गोपाल पुलामीज्यू हुनुहुन्छ। आज हामी उहाँसँग परमेश्वरले उहाँहरू मार्फत, नेपालीहरू मार्फत, नेपालीहरूको लागि मुस्लिम राष्ट्र युएईमा आफ्नो महिमाको काम कसरी गरिराख्नु भएको छ, आज हामी यही विषयमा केन्द्रित रहेर छलफल र बहस गर्छौँ। आज हामीसँग कुराकानीमा हुनुहुन्छ त्यहाँ स्थित युएई अबुधाबी स्थित नवजागृति नेपाली चर्च नेपाली मण्डली अथवा एनआरएनसी चर्चका पास्टर गोपाल पुलामीजी हुनुहुन्छ। आज हामी उहाँसँग यही विषयमा केन्द्रित रहेर छलफल र बहस गर्छौँ। मुस्लिम राष्ट्रमा परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ, के यो सम्भव छ? मुस्लिम राष्ट्रमा गएर नेपाली मण्डली स्थापना गरेर त्यहाँ भएका नेपालीहरू बीचमा परमेश्वरले उहाँहरूलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ आफ्नो महिमाको लागि? 3 लाखदेखि 5 लाखको हाराहारीमा युएईमा नेपाली भाषीहरू छन्। उहाँहरूको बीचमा उहाँहरूले उद्धारकर्ता येशू ख्रिस्टलाई चिनाउने, येशू ख्रिस्टमा मात्र अनन्त जीवन र मुक्ति उद्धार छ, उहाँमा मात्र अनन्त जीवन छ, उहाँमा मात्र पाप क्षमा छ भन्ने सन्देश उहाँले कसरी प्रवाह गर्दै हुनुहुन्छ, आज हामी यही विषयमा केन्द्रित रहन्छौँ। आउनुहोस्, ढिला नगरी आजका पाहुना एनआरएनसी चर्चका पास्टर गोपाल पुलामीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। गोपाल पुलामीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस् र यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकलाई पनि मेरो ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्न चाहन्छु। नमस्कार।
मुस्लिम राष्ट्र युएई, युनाइटेड अरब इमिरेट्स, जहाँ चाहिँ करिबन 3 लाखदेखि 5 लाखको सङ्ख्यामा नेपाली भाषीहरू छन् त्यहाँ।
हजुर हजुर
र सन् 2001मा NRNC new revival Nepali church त्यहाँ स्थापना भयो। यो चाहिँ कसरी स्थापना हुन पुग्यो? एउटा मुस्लिम राष्ट्रमा नेपालीहरू नेपालबाट गएर नेपाली चर्च स्थापना गरिदिनु भयो। यसको पृष्ठभूमि सुनौँ न,
हजुर, धन्यवाद तपाईँलाई कुमार सर।
यसको कथा सुनौँ न, कसरी स्थापना भयो?
यसको कथा धेरै लामो छ। सर्वप्रथम त हामी नेपालीहरू भन्नाले हामी एनआरसी मण्डलीको त्यहाँको हाम्रो जुन स्थापना कालदेखि सुरु गर्ने हामीहरू चाहिँ 1999मा हामी गएको थियौँ। अनि त्यहाँ रहँदा बस्दा 1-1.5 वर्ष लाग्यो होला हामीलाई चर्च खोज्नुलाई। त्यतिखेर त्यहाँ चर्च पनि थिएन, सिटीमा हुँदो रहेछ, एउटा अबुधाबी सिटीमा अनि एउटा दुबईको एउटा सिटीमा मात्रै, अनि एउटा अलेनको सिटीमा थोरै सानो सानो चर्चहरू मात्रै थिए त्यतिखेर रहेछ भन्नु पऱ्यो होइन, हामीलाई त्यतिखेर थाहा थिएन। र त्यो सिलसिलामा हामीलाई 1-1.5 वर्ष जति लाग्यो। अनि हामीले त्यहाँ चर्च भेट्यौँ अबुधाबी सिटीमा। अनि त्यो सिटीमा चाहिँ सेवा गर्ने हाम्रो केरलाको पास्टर डानियल हुनुहुन्थ्यो र त्यहाँ नै हामी पुग्यौँ र त्यहाँ हामी सोधपुछ गर्दा हामी पनि सेवा गर्न चाहन्छौँ भनेर चाहिँ हामीले उहाँलाई रिक्वेस्ट गर्दा हुन्छ, welcome छ भनेर उहाँले भन्नुभयो र त्यो ठाउँ चाहिँ दिनुभयो। परमेश्वरको महिमा भएको होस्। र त्यहाँ हामी जाँदाखेरि चाहिँ हाम्रो सबैभन्दा पहिला चाहिँ अग्रज हुनुहुन्छ हाम्रो अहिले धनकुटा डाँडा बजारमा सेवाकाई गर्दै हुनुहुन्छ पास्टर युवराज, र हाम्रो पावल राई अहिले यहीँ नै सेवाकाई गर्दै हुनुहुन्छ काठमाडौँमै, र हाम्रो रामलाल विक भन्ने उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले थाहा छैन।
काठमाडौँ,
र हाम्रो त्यसको साथमा मेरो पछि पछि म थिएँ। अनि त्यस पछाडि हाम्रो पास्टर श्याम गुरुङ हुनुहुन्थ्यो, अनि हाम्रो अहिलेको सिनियर पास्टर हुनुहुन्छ सोम केसी, उहाँ हुनुहुन्थ्यो। अनि यसरी अनि हाम्रो के अरे पास्टर सुनिल थापा हुनुहुन्थ्यो, अनि हाम्रो एल्डर रतन महतारा पनि हुनुहुन्थ्यो त्यसको पछि पछि। र अहिले चाहिँ मेन जगमा चाहिँ चारजना, हामी चार पाँचजना थियौँ। त्यसको चाहिँ हामी उहाँहरू चाहिँ त्यहाँबाट सबै आइसक्नुभयो, नेपाल फिर्ता आएर सेवाकाई गरिराख्नु भएको छ। त्यहाँ चाहिँ म अहिलेसम्म रहिरहेको छु। र त्यतिखेरको समयमा नेपालीहरू पाइन्थेन, मात्रै हामी सेक्युरिटी पहिलोचोटि गएको, तेस्रोचोटि गएका थियौँ। अनि त्यहाँ अरू अरू होटलमा काम गर्नेहरू कुकहरू हुनुहुँदो रहेछ त्यतिखेरको समयमा। अनि त्यो समयमा चाहिँ त्यहाँ माहौल यस्तो थियो कि अब यहाँबाट हामी विश्वासीहरू गएर त्यहाँ के गर्ने होला, कसो गर्ने, एकदम हामीलाई डर लाग्थ्यो। बाहिर विश्वासी भन्ने पक्रिन्छ भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। हाम्रो ड्युटी चाहिँ, मेरो ड्युटी चाहिँ अबुधाबीको सेन्ट्रल जेलमा परेको थियो। त्यसले गर्दाखेरि त्यहाँ एउटा कहानीहरू पनि मैले सुनेको थिएँ। फिलिपिनी विश्वासीहरू त्यतिखेरको समय, त्यो पुरानो समयमा प्रचार गर्दाखेरि चाहिँ जेलमा पनि बसेर गए 8-9 वर्ष भन्ने कुराहरू पनि त्यहाँ गर्ने आएको थियो। त्यही भएर हामीलाई त्यो डर लाग्थ्यो। तर पनि हामीले त्यो माहौल पायौँ। त्यो चाहिँ 2001बाट चाहिँ त्यो समय पायौँ कि हामीले त्यहाँ हाम्रो पास्टर डानियलले त्यो मौका दिनुभयो। त्यहाँबाट हामी 4जना 5जना हुँदै हामीले त्यहाँबाट सेवाकाई सुरु गऱ्यौँ। अनि त्यहाँनिर नेपालीहरू त्यति थिएनन्, त्यसले गर्दा पनि हामीले 4जना त्यसरी के अरे इङ्ग्लिसको सेवाकामा त्यो आराधना सेवामा हामी त्यसरी बस्थ्यौँ। हुँदा हुँदै 1-1.5 वर्ष पछाडि अनि 4, 6, 7 जनाहरू भयौँ। अनि 7-8 जना भएपछि हामीले छुट्टै कोठा रुममा हामी 2 घन्टा अगाडि सेवा गर्ने एउटा मौका दिनुभयो फेरि त्यहाँ हाम्रो पास्टर डानियलले। उहाँलाई धेरै धन्यवाद। उहाँ अहिले हुनुहुन्न, प्रभुमा सुतिसक्नु भएको छ र उहाँको मिसेस उहाँको सेवाकाई गर्दै हुनुहुन्छ इभान्जेलिकल चर्चमा र त्यहीमै युएमै।
त्यहीँ युएईमै।
र अनि हामीले त्यसरी सेवाकाई अगाडि बढायौँ। अनि त्यो समयमा हामीले 7-7 जना अनि 8-9 जना भयौँ। हुँदै गर्दाखेरि अनि प्रचारमा जानुपर्ने हुन्थ्यो। लेबर क्याम्प मुसफामा थियो हाम्रो, त्यहाँ मेन मुसफामा लेबर क्याम्पहरू थियो। नेपालीहरू चाहिँ अनि बिस्तारै बिस्तारै त्यसपछि 2001, 2, 3 अनि बिस्तारै नेपालीहरू आउन थाले। पहिला त थिँदै थिएन, पछि आउन थाले। आउँदै आउँदै बढ्दै जाँदाखेरि अनि त्यस पछाडि हामीले पनि त्यहाँ बेलुका शुक्रबारको बिहिबारको बेलुका हामी मुसफा जान्थ्यौँ। अनि त्यहाँ एक दुईजना साथीहरू हुन्थ्यो, अनि त्यहाँ प्रचार गर्थ्यौँ। त्यहाँ भित्रभित्र गएर नेपालीहरू बिचमा अनि यसरी प्रार्थना गर्थ्यौँ त्यहाँको भाइहरूसँग। अनि बलुवामा प्रार्थना गर्थ्यौँ। त्यतिखेर ठाउँ थिएन, ठाउँ पनि अब कहाँ जानु होइन, कसले दिने, खजुरको बोटमुनि पनि हामीले प्रार्थना गर्थ्यौँ। अनि त्यसरी एकान्तमा लिएर हामी चाहिँ त्यसरी सेवाकाई गर्दै गयौँ अनि बढ्दै गयौँ। अनि प्रभुले बढाउँदै लानुभयो, धेरै आत्माहरू पनि दिँदै जानुभयो। अनि हुँदाहुँदै त्यसरी हामीले सेवाकाई सुरु गऱ्यौँ। र हामीले चाहन्छौँ त्यो समयदेखि 2007सम्म आउँदाखेरि हामीले हाम्रो नेपाली मण्डलीहरू, नेपाली भाषी मण्डलीहरू चाहिँ परिवारहरू चाहिँ हाम्रो झन्डै 100 जनाको हाराहारीमा हामी भइसकेका थियौँ। अनि 2007 पछाडि हामीले त्यही नेपाली सेवाकै विषयमा हामीले के अरे सेवाकाई गर्ने विषयमा हामीले छलफल गऱ्यौँ। त्यही विषयमा हामी त्यहाँबाट चाहिँ हाम्रो पास्टर डानियलबाट हामी छुट्टै सेवाकाई गर्ने भनेर चाहिँ हामी छुट्टिन पुग्यौँ 7बाट। अनि 7बाट हामी छुट्टिएर हामी बेग्लै सेवाकाई गऱ्यौँ। त्यहाँ एउटा कारण छ, अब त्यो कारणलाई अहिले नभनौँ होइन, त्यो कुरो बितेको कुरालाई हामीले सम्झिनु परमेश्वरमा हामी राख्नेछौँ। त्यो कारणले गर्दा अनि हामी त्यो मण्डलीमा फेरि हामीलाई 2007मा 7-8 हामीलाई त्यो समयमा त्यो दिन त्यो समय त्यो मण्डलीमा चाहिँ हामीले सेवाकाई गर्नु पाएनौँ र हामी एउटा टुरो जस्तो भएको थियौँ। अनि परमेश्वरमा हामीले फेरि प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गर्दै जाँदाखेरि अनि हामी सबै त्यतिखेर छुट्टिँदाखेरि हाम्रो श्याम गुरुङ, पास्टर सोम, अनि हाम्रो पास्टर सुनिल, अनि हाम्रो एल्डर हाम्रो रतन महताराज्यू, अनि हाम्रो कमलज्यू पनि भर्खर आउनुभएको थियो, एल्डर कमल। अनि यसरी धेरैजना हाम्रो साथीहरू छन् त्यहाँ टिमोक, हाम्रो विश्वासी मित्रहरू कोही चाहिँ यता आइसक्नुभयो, कति यहाँ छुटेको छ, मलाई सरी है, माफ गर्नुहोला।
यो मण्डली भनेको चाहिँ मेरो मण्डली पनि होइन, व्यक्तिको मण्डली होइन, यो परमेश्वरको मण्डली हो। यो मण्डली यहाँसम्म 21 वर्षसम्म, अहिलेसम्म 19 वर्षसम्म टिक्नु भनेको चाहिँ परमेश्वरको अनुग्रह हो, बढ्नु भनेको परमेश्वरको अनुग्रह, उहाँको आशिष। त्यसले गर्दा हामी चाहिँ त्यसरी अगाडि बढ्दै आयौँ। अनि जब हामी छुट्टिएर अनि एकपल्ट हामी ठाउँ नपाएपछि कता हो के हो, पहिला त अब अर्काको सहारामा थियौँ, लट्ठी हाम्रो एउटा खुट्टा एउटा हात चाहिँ सहारा चाहिँ त्यहाँ दिएको थियो र पो हामी चलिरहेको थियौँ। अब त आफ्नै खुट्टामा आफ्नै टाउकोमा आयो। अनि अब कसरी गर्ने भन्ने कुराहरू हामीले गऱ्यौँ। अब नेपाली भाषी मण्डली चलाउनै पर्छ, परमेश्वरमा प्रार्थना गरौँ, सबैले आफ्नो तलब घरमा नपठाउँ, सेवाकैमा लगाउँ भनेर हामीले चाहिँ के अरे एउटा कठोर निर्णय गऱ्यौँ, परमेश्वरमा प्रार्थना गऱ्यौँ। र हामीले कहिले केरलाको स्कुलमा गयौँ, रुँदै प्रार्थना गऱ्यौँ, त्यहाँबाट पनि दिएन, त्यहाँबाट एक दुई हप्ता मात्रै गऱ्यौँ। अनि फेरि एउटा राइट बाइट के अरे रेस्टुरेन्टले चाहिँ त्यो रेस्टुरेन्टलाई धेरै परमेश्वरले आशीर्वाद दिनुभएको होस्, त्यसले चाहिँ हामीलाई त्यो तल अन्डरग्राउन्डमा एउटा ठाउँ दियो। र त्यसले पनि त्यो समयमा 2 घन्टाको 600 दिराम लिन्थ्यो। अनि 600 दिराम पनि हामीले कहाँबाट जुटाउने भन्ने हुन्थ्यौँ, तर पनि परमेश्वरले कहिले पनि खाली राख्नु भएन। 2 वर्षसम्म त्यो रेस्टुरेन्टले छुपेर हामीले गुपचुपमा हामीले त्यसरी सेवाकाई गऱ्यौँ। 2 वर्ष पछाडि नयाँ एउटा बेथलेहेम चर्च हाम्रो लागि तयार पारिदिनु भएको छ परमेश्वरले, अहिले जुन ठाउँमा हामी गरिरहेछौँ। त्यस पछाडि हामी चाहिँ सरेर त्यहाँ पुग्यौँ। त्यहाँ पुगेपछि हामी एउटा 50 जनाको ग्रुप थियौँ, एउटा सानो हल लिएको थियौँ 1000 रुपियाँमा, 800मा। अनि त्यो भरियो, अटेन। अनि त्यहाँबाट फेरि अलिक अर्को ठाउँमा गयौँ, त्यो 200 जना जति अट्ने हलमा, त्यहाँ गयौँ, त्यहाँ पनि अटेन। परमेश्वरले धेरै आशीर्वाद दिनुभएको थियो, भनौँ न अब परमेश्वरको अनुग्रह रहेछ। अनि त्यहाँबाट हामी एकैचोटि माथि त्यहाँ 2 वर्ष 1.5 वर्ष सेवाकाई गरेपछि हामी माथिल्लो तलामा सबैभन्दा ठुलो हलमा जहाँ 600 जना अट्ने ठाउँमा चाहिँ परमेश्वरले पुऱ्याउनु भयो, त्यहाँ चाहिँ हामी पुग्यौँ। त्यहाँ पनि अहिले टन्नै कहिले भरिन्छ, कहिले अलिकति खाली हुन्छ, तर पनि कहिले पनि परमेश्वरले चाहिँ
भरिन्छ। अनि भरिन्छ भन्नाले कति जतिको मेम्बरहरू त्यहाँ एउटा फेलोसिपमा भनौँ न सङ्गतिमा सहभागी हुन्छ?
हाम्रो शुक्रबार एकपल्ट फ्राइडेमा, हाम्रो फ्राइडे मात्रै हुँदैन, फ्राइडे पनि हुन्छ। फ्राइडे 3 ठाउँमा हुन्छ सेवाकाई, र मन्डे एक ठाउँमा हुन्छ, र ट्युसडे इभिनिङ एक ठाउँमा हुन्छ हाम्रो सेवाकाई। र छोरी मण्डलीहरू छन् रोइस र मन्दिर जहाँ साउदी र यमनको बोर्डरमा, त्यहाँ पनि हाम्रो 2 ठाउँ हुन्छ फ्राइडे सेवाकाई चाहिँ कम्तीमा पनि 3 ठाउँ, 4 ठाउँ, 5 ठाउँ सेवाकाई हुन्छ। र मेन बेथलेहेम चर्चमा हाम्रो फ्राइडे नभएको पनि 260-70 जना नभएको बेला हजुर सहभागी हुन्छन्, नभए 300 350।
त्यत्रो हुन्छ है सहभागी।
कुनै पनि क्रिसमसहरूमा हो भने त चाहन्छन् 500 नै नाग्नु जान्छ।
अनि सन् 2001मा NRNC church स्थापना भयो, त्यो नै पहिलो चर्च हो।
मेरो विचारमा सबैभन्दा पहिला हाम्रो एनआरसी मण्डली नै सुरु भएको मलाई लाग्छ।
NRNC New Revival Nepali church
Nepali church यो नामकरण चाहिँ हामीले अलिक पछि दियौँ।
पहिला के थियो?
पहिला चाहिँ हाम्रो नेपाली मण्डली मात्रै थियो, नेपाली सङ्गति मात्रै भन्थ्यौँ, सङ्घलमा बसेर नेपाली सङ्गति भन्थ्यौँ। अनि त्यस पछाडि अलिक पछाडि चाहिँ जब छुट्यौँ त्यस पछाडि हामीले नामाकरण गरेर
छुट्यौँ भन्नाले इन्डियनहरूसँग तपाईँहरू सङ्गति गरिराख्नु भएको थियो।
इन्डियनहरूसँग जुन केरलाहरूसँग हामी गरिरहेका थियौँ त्यहाँबाट हामी छुटिएको हौँ।
कति वर्ष सेवा गर्नुभयो तपाईँहरूले उहाँहरूसँग?
उहाँहरूसँग चाहन्छन् 6 वर्षदेखि 7 वर्षको अवधिमा हामी गऱ्यौँ, लामो समय गऱ्यौँ।
लामो समय गर्नुभएछ है। त्यस पछाडि अब चाहिँ समय आयो है, अब नेपालीहरू हामी बढ्दै गयौँ, अब नेपाली भाषीहरूको एउटा सङ्गति सञ्चालन गर्नुपर्छ भन्ने तपाईँहरूलाई किन लाग्यो त्यस्तो? कुन कुन कतिखेर तपाईँहरू त्यो बिन्दुमा पुग्नुभयो अब चाहिँ नेपाली सङ्गति सुरुवात गर्नुपर्छ भनेर?
त्यतिखेर हामीलाई जुन त्यो समस्या आयो, एउटा समस्या जुन समस्या चाहिँ ठुलो समस्या थिएन, त्यो समस्या पनि भनिहालौँ। जुन हामी नेपाली 40-50 जना थियौँ त्यतिखेर सङ्घलमा, अनि त्यतिखेर चाहिँ हामीले नेपालमा एकजना व्यक्तिलाई बाइबल कलेज पढ्नको लागि 100 दिराम सहयोग गर्नु पर्यो भनेर आएको थियो। अनि उहाँहरूलाई त्यही सहयोग चाहिँ हामीले हाम्रो त्यहाँका अग्रजलाई नसोधिकन हामीले दिएको थियौँ, कारण चाहिँ त्यति नै हो। त्यस पछाडिबाट हामीलाई चाहिँ त्यो वार्निङ आयो। अनि हामीले भन्यौँ, गुरुबा हामीले के गल्ती गऱ्यौँ त?
भन्दाखेरि पनि उहाँले अलिकति मान्नु भएन। त्यसले गर्दाखेरि अब तिमीहरू हामीबाट सेवा नगर, अब तिमीहरू जाऊ भनेर भन्नुभयो। धन्यवाद भन्यौँ अनि प्रार्थना गऱ्यौँ। त्यस पछाडि हामी कस्यौँ, अब जस्तो पर्छ परमेश्वरले गर्नुहुन्छ। हामी एउटा सरसल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ। त्यो छलफलमा हामीले त्यही कुरा गऱ्यौँ, जस्तै परे पनि हामी चाहिँ अब बरु महिनाको तलब घरमा नपठाउने, बरु 2 महिना 3 महिनामा एकपल्ट पठाउने, सेवाको लागि हामी खर्च गरौँ भनेर हामी जुन कमिटी एउटा गठन गऱ्यौँ, त्यही भएर हामीले चाहिँ त्यहाँबाट हामीले अब चाहिँ समय आइपुगेछ, साँच्ची नै अब आफ्नो खुट्टामा आफै उभिनुपर्छ, कति अरूको भरमा बस्ने भन्ने कुराहरू छलफल भयो। यस्तै हुँदो रहेछ, मनलाई राम्रो हुन्जेल अब सबैको हुन्छ, नराम्रो अलिकति केही भयो भने अब यस्तै हुँदो रहेछ भन्ने गाह्रो हुँदो रहेछ भन्ने कुराहरू पनि महसुस गऱ्यौँ।
चित्त बुझाउन गाह्रो हुन्छ सबैको भन्ने भयो
अब समय आइसकेको छ। त्यतिखेरसम्ममा मान्छेहरू भट्टाभट यहाँबाट नेपालबाट नेपाली भाषीहरू एकदमै गइरहेको थिए, एकदम त्यो 6-7 कामको लागि सिलसिलामा जाँदै थिए।
कामको लागि।
त्योभन्दा पहिला चाहिँ पातलो अलिअलि अलिअलि जान्थे, त्यसरी जाँदै थिए। अनि जब हामी त्यसरी उत्र्यौँ, रुँदै प्रार्थना गरेको अहिले पनि म सम्झन्छु।
वाह
त्यतिखेर इन्डियनहरू, कोरियनहरू, अनि त्यहाँ अमेरिकनहरू, अनि त्यहाँको जति पनि यो धनी धनी राष्ट्रको मानिसहरूले उनीहरूको गाडी हुन्थ्यो, उनीहरूको बस लाउँथे, सबै कुरो गर्थे। हाम्रो त्यतिखेर सेलेरी पनि थोरै थियो होइन, थोरै थोरै सेलेरी खाने हामीहरू थियौँ, त्यत्रो पुँजी पुग्थेन। अनि मलाई म याद छ, प्रभु यस्तो कहिले आउला, यो दिन कहिले दिनुहुन्छ भन्ने म एकदमै हामी रुन्थ्यौँ, प्रार्थना गर्थ्यौँ।
वाह,
सायद परमेश्वरले यही कुराहरू बुझ्नुभयो, सुन्नुभयो हाम्रो प्रार्थना। आज प्रशस्त मात्रामा उहाँले हामीलाई दिनुभएको छ।
आमेन आमेन।
आमेन।
प्रशस्त मात्रामा रुपियाँ पैसा मात्र होइन, आत्माहरू पनि दिनुभयो होइन?
होइन होइन होइन, एकदमै हाम्रो मेन उद्देश्य त्यहाँबाट हामीले एउटा मिटिङ राख्यौँ। अब के गर्ने त, हामी त्यसै यहाँ परमेश्वरले यो राखेको होइन, हामीलाई यो छुट्टाएको होइन। अब हाम्रो काम गर्ने समय आएको छ। हामी चाहिँ एउटा हाम्रो आफ्नो व्यक्तिगत काम मात्रै होइन, व्यक्तिगत स्वार्थको काम, धन सम्पत्ति कमाउने मात्रै होइन, तर यो समय चाहिँ हामीलाई यहाँ पठाउनु भएको परमेश्वरको काम गर्नुलाई। अब जति पनि नेपालीहरू आउँछन्, विश्वासीहरूलाई जहाँ जहाँ आउँछ खोजेर हामीले गाडी लगाएर हुन्छ, कसरी हुन्छ खोजेर सङ्गतिमा ल्याउने र जुन जुन
विभिन्न विभिन्न ठाउँमा गएर, विभिन्न सहरमा गएर उहाँहरूको घर घरमा पुगेर
हजुर जुन चाहिँ टाढो टाढो छ, क्याम्पहरू टाढो टाढो छ, गाडीमा लगाएर सङ्गतिमा ल्याउने।
उहाँहरूलाई गाडीमा हालेर सङ्गतिमा ल्याउने होइन? कति घन्टाको ड्राइभ गर्नु पर्थ्यो, कति किलोमिटर?
त्यो चाहिँ तपाईँको 2 घन्टा अगाडि नै गाडी लाग्नुपर्छ, घुम्दै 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 जानुपर्ने हुन्छ, अनि चर्चमा ल्याउनु पर्ने हुन्छ 2 घन्टा अगाडि नै।
वाह।
अहिले पनि गाडी अहिले चाहिँ एकदम व्यवस्थित छ, गाडी लिडर्सहरू पनि हामीले खटाइदिएका छौँ, उनीहरूले फोन गर्छन् ठाउँ ठाउँमा होइन, यसरी सेवाकाई गरिरहनु भएको छ। भाइ बहिनीहरूले एकदमै राम्रो तरिकाले आफ्नै खर्च गरेर फोन गर्नुहुन्छ होइन, मण्डली दिनु पनि पर्दैन, एकदमै अग्रसर भएर सबै ठाउँ सबै विभागबाट चाहिँ गरिरहनु भएको छ त्यो समयमा। अनि त्यसरी गर्नुपर्छ भनेर हामीले जब हामीले राख्यौँ र त्यहाँबाट हामीले सुरु गऱ्यौँ। तर मलाई यति विश्वास छ कि जुन त्यो जिरो टाइमबाट हामीले यहाँसम्म आइपुग्दाखेरि मेरो अनुभव, परमेश्वरलाई हामीले जुन कमेन्ट गरेको थियौँ, जुन चाहिँ एउटा प्रतिज्ञा गरेका थियौँ, हामीले आफ्नै खर्चबाट दिने भनेर जुन कुराहरू प्रतिज्ञा जब उत्र्यौँ, कहिले पनि हामीलाई कमी बनाउनु भएन, प्रशस्त मात्रामा उहाँले त्यो टाइममा ठिक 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 दिनुभएको थियो। म चाहिँ एकदमै यो परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु, उहाँले आज यसरी एनआरसी मण्डलीलाई चलाउँदै हुनुहुन्छ।
सन् 2001 ताका जब जुन यहाँले सङ्घर्षको कथा भन्नुभयो, अरू भनौँ न एउटै स्थानमा सङ्गति हुन्थ्यो होइन, एउटै बिल्डिङमा समय तपाईँहरूले किन्नु पर्थ्यो, अनि त्यो भनौँ न त्यो त्यहाँको 2 घन्टा सेवा गरे बापत तपाईँहरूले सर्टेन केही चार्ज नै तिर्नु पर्थ्यो।
हजुर हजुर, किन्नु पर्यो।
त्यतिखेरको जुन अवस्था थियो नि, त्यो अवस्था तपाईँहरूसँग गाडी थिएन,
हजुर,
आफ्नो गाडी थिएन, हायर गरेर कोही सङ्गतिमा आउन चाहन्छन् भने पनि नेपालीहरूलाई हायर गरेर, गाडी हायर गरेर उनीहरूलाई लिएर आउन सक्ने अवस्था पनि थिएन आर्थिक रूपमा होइन।
थिएन थिएन थिएन।
अहिले आएर हेर्दाखेरि यो 20-21 वर्ष त लामो समय हो होइन परिवर्तनका लागि।
हजुर हजुर हजुर, एकदमै एकदमै।
अहिले के कस्ता सुधारहरू भए, के कति परमेश्वरले आशिष दिनुभयो, कति आत्माहरू दिनुभयो होइन, कसरी चाहिँ अहिले तपाईँहरूको सेवा सङ्गति अगाडि बढिराखेको छ?
यकिन मलाई थाहा भएन होइन, आत्माहरू चाहिँ अहिलेसम्म हामीले ग्रहण गराएर बप्तिस्मा दिएको मात्रै कम्तीमा पनि 400 भन्दा माथि भएको छ।
होइन। त्यसले गर्दाखेरि यो बप्तिस्मा प्रभुमा आएकोहरू र जति पनि यताबाट जान्छन् नेपालबाट जति पनि विश्वासी भएर भर्खर भर्खर विश्वासी भएर जानुहुन्छ, अनि उहाँहरूलाई चाहिँ अब कसरी सेवाकाई दिने होइन भन्ने हाम्रो मुख्य चिन्ता चाहिँ त्यो हो।
नेपालबाट
जुन ब्यासलाइट नहोस्, नबिग्रियोस् होइन, प्रभुमा अझै बढोस् भन्ने हाम्रो चाहिँ मुख्य चिन्ता र फिक्री चाहिँ त्यहाँ। अनि त्यहाँबाट उहाँद्वारा नै जुन क्याम्पबाट उहाँ आउनुभयो उहाँलाई सेवाकाईमा हामी ल्याउँछौँ र त्यही क्याम्पमा चाहिँ उहाँले अब हामी त जानु मिल्दैन, अनि उहाँद्वारा नै त्यो प्रचार होस् भन्ने हाम्रो मुख्य उद्देश्य चाहिँ त्यो हो। त्यसरी नै अहिले धेरै आत्माहरू आउनुभएको छ, अहिले धेरै आत्माहरू दिनुभएको छ।
एनआरएनसी चर्च अन्तर्गत अहिले युएईका विभिन्न स्टेटमा अहिले चर्च स्थापना भयो होइन?
हजुर छ।
अरू चर्च पनि कतिवटा चर्चहरू स्थापना भयो अहिलेसम्म?
अहिले हाम्रो मेन बेथलेन
बेथेल चर्च
चर्च त्यो मेन चाहिँ हाम्रो मण्डली हो जुन मुस्तफामा पर्छ। अनि हाम्रो सेन्ट एन्ड्रु चर्चमा सोमबार मन्डे, जुन शुक्रबार चाहिँ सेवामा नभ्याउने दाजुभाइ दिदीबहिनीहरूको लागि हामीले चाहिँ अब मन्डेको 2 बजेबाट 4 बजेसम्मको सेवा सङ्गति हामीले राखेका छौँ हामी सबै कमिटी भएर। किनभने सिटीमा बस्नेहरू चाहिँ भ्याउनुहुन्न, किनभने उहाँहरू अलिक होटेलहरू लाइनहरूमा राम्रो राम्रो सेफहरूमा काम गर्नुहुन्छ अनि उहाँहरूको ड्युटी मिल्दैन। त्यसले गर्दा सबै मिलाएर हामीले चाहिँ यो गरौँ भनेर हामी त्यहाँ राखेका छौँ। अनि त्यस पछाडि सेवा पछाडि पनि हामीले कोही बेला दिदीबहिनी सङ्गति, कोही बेला के अरे युथको सङ्गति, कोही बेला चाहिँ हाम्रो मिटिङ राख्ने पनि गर्छौँ त्यही समयमा। अनि मङ्गलबार चाहिँ हाम्रो नाइट सिटीमै, अब दिउँसो शुक्रबार दिउँसो पाउनेले पनि सङ्गति हुनेहरूले त्यहाँ जानु पाउनु भएन, त्यसपछि पनि मन्डेमा पनि पाउनु भएन। र अब त त्यो सबै नपाउने भएपछि साँझ त पाउला नि, जसले गर्दाखेरि परमेश्वरको नाउँमा भेला भएर उहाँलाई स्तुति प्रशंसा गर्नु चाहिँ नचुकोस्, हाम्रो मुख्य उद्देश्य चाहिँ त्यही थियो। त्यसकै लागि हामीले ट्युसडेको बेला पनि, ट्युसडेको दिन पनि साँझको 8 बजे 10 बजेसम्म हामीले चाहिँ ल्याएर सेवाकाई दिने हामीले उ गऱ्यौँ। त्यो छ एउटा। त्यहाँबाट सेवाकाई गर्नु पनि आउनुहुन्छ दाजुभाइ दिदी पनि, अनि ठाउँमा पुऱ्याइदिई पनि दिन्छौँ हामी। त्यसरी गाडी पनि हामी लगाएको छौँ। अनि अर्को सिटीमा ट्युसडे र मन्डे, अनि त्यहाँबाट फ्राइडे हाम्रो साउदीको बोर्डर भनौँ न, त्यो बोर्डर इलाकामा एउटा मदिना जायद भन्ने ठाउँमा उहाँ एल्डर र डिकेनहरू हुनुहुन्छ। हामीले त्यहाँ अभिषेक गरेर परमेश्वरको काम गर्दै हुनुहुन्छ, उहाँहरू पनि काम गर्दै काम गर्दै हुनुहुन्छ। एउटा रुइसमा भन्ने छ, रुइसमा पनि त्यसरी नै काम गर्नुहुन्छ। रुइस, मदिना जायद र बेथलेन चर्च मेन सङ्गति, अनि मन्डे सङ्गति, अनि ट्युसडे नाइट सङ्गति भनेपछि 5वटा सङ्गति हाम्रो हप्तामा चल्छ, अहिले चलिरहेको छ।
अहिले यो 19-20 वर्षको अवधिसम्म।
हजुर, यो 20 वर्षको अवधिमा चलिरहेको छ, परमेश्वरले चलाइरहनु भएको छ।
आमेन,
तपाई अहिले एनसीसी युकेद्वारा सञ्चालित उपहार टेलिभिजन हेर्दै हुनुहुन्छ।
आमेन।
आमेन।
जस्तो यो सन् 2012मा म दुबईमा पहिलोपटक विदेशको यात्रा गर्ने क्रममा दुबईमा पुगेँ, जहाँ तपाईँलाई भेटेँ।
हजुर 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 हजुर
एनओसिएफको निम्तमा म त्यहाँ सहभागी हुने अवसर पाएँ त्यहाँको तपाईँहरूको एनुअल कन्फरेन्समा।
हजुर हजुर।
अनि त्यहाँ मैले देख्दाखेरि मेरो सोच विचार परिवर्तन भयो, नेपाली डिएस्पोरालाई हेर्ने सोच विचार परिवर्तन भयो।
आमेन।
फलस्वरूप नेपाल फर्केर पछि मैले थोरै पत्रिका पनि प्रकाशन गरेँ।
हजुर
केही साथीहरू अहिले पनि हुनुहुन्छ, हामी दुई तिनजना साथीहरू मिलेर अहिले पत्रिकालाई अगाडि सञ्चालन गरिराखेका छौँ।
हजुर
अब चाहिँ नेपाली डिएस्पोरा संसारभरमा भएका नेपाली भाषी चर्चहरूको वृद्धि विकास र उहाँहरूको सूचना आदान प्रदान गर्नको निम्ति, एकले अर्कालाई उत्साह दिनको निम्ति अब मिडिया थ्रु अब अझ केही गर्नुपर्छ भन्ने लागेको थियो मलाई त्यतिखेर।
हजुर हजुर हजुर
र त्यहाँ मैले देखेँ तपाईँहरूलाई यति कामको व्यस्तता छ तपाईँहरूको, अर्काको काम गर्नुपर्ने, हुन त काम त नेपालमा पनि हामीले काम गरेरै खान्छौँ, खानुपर्छ होइन, तर त्यहाँहरूको तपाईँहरूको व्यस्तता बाध्यता छ काम गर्नुपर्ने, आफ्नो जीवनयापनको लागि, परिवारको लागि होइन।
हजुर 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 गर्नुपर्छ। हजुर
तैपनि सङ्गतिप्रतिको तृष्णा देखेर म साह्रै अवाक भएँ, यति आश्चर्यचकित भएँ, यति धन्यवादी भएँ परमेश्वरप्रति मैले।
हजुर
वाह प्रभु, नेपाली दाजुभाइ दिदीबहिनीहरू कति यो सङ्गतिप्रतिको तृष्णा रहेछ भनेर म आफै एकदमै भनौँ न आश्चर्यचकित भएँ।
हजुर।
तपाईँहरू यति धेरै किन यो सङ्गतिप्रतिको तपाईँको तृष्णा, तपाईँहरूको तृष्णा यति धेरै किन?
हजुर, यो एकदमै मलाई पनि अचम्म लाग्छ कि त्यहाँ हाम्रो जुन सङ्गति एउटा भएको छ, हामी जुन सङ्गतिमा चाहिँ एउटा उत्साहको साथ हामी लाग्छौँ, त्यहाँ कुनै पनि स्वार्थ छैन। हामी 4जना पास्टर छौँ, 5जना एल्डरहरू छौँ। त्यतिखेर पनि त्यति नै थिए, 5जना पास्टरहरू हुनुहुन्थ्यौँ पहिला, योभन्दा पहिला। अहिले पनि 4जना, हालै 4जना पास्टरहरू छौँ, अनि के अरे 4जना एल्डर छौँ, डिकेन्सहरू छौँ, एउटा कमिटी छ होइन। हामी कमिटी सबै एकजुट हुन्छौँ, त्यहाँ कसैको त्यो मनमुटाव हुँदैन होइन। मनमुटाव भयो भने हामी यसरी नै पुरै सिधै कुराहरू गरेर कुरा गरिहाल्छौँ, सिधै अब के भयो समाधान गरिहाल्छौँ।
कुरा गरिहाल्नुहुन्छ, समाधान गरिहाल्नुहुन्छ,
अनि त्यहाँ अर्को कुरो तलबको विषय पनि हुँदैन, भत्ताको विषय पनि हुँदैन। गर्छौँ भने आफ्नो तलब आफ्नै पैसाबाट पाकेट खर्च गर्नुहुन्छ, आफ्नै लगानी दशंश भेटी छँदैछ, कोषाध्यक्ष यहाँ रहन्छ, उहाँले लिनुहुन्छ।
बरु आफै आफ्नो बाटो लगानी गर्नु।
अलिक ठुल्ठुलो अप्ठ्यारो आयो भने चाहिँ त्यसमा हामी खर्च गर्छौँ, नभए सानोतिनो कुराहरूलाई चाहिँ हामी आफैले सल्टाउँछौँ।
चर्चले मन्थली पे गर्दैन तपाईँहरूलाई,
मन्थली हामीले कसैले पनि पे गर्दैन, लिँदा पनि लिँदैनौँ, किनभने यो चाहिँ उल्टो दिन्छौँ हामी।
तपाईँहरू लिन पनि लिनुहुन्न, बरु उल्टो दिनुहुन्छ।
त्यहाँ चाहिँ यो चाहिँ एकदमै एउटा परमेश्वरले दिनुभएको एउटा परमेश्वरको प्रेम, अनि परमेश्वरले दिनुभएको चाहिँ एउटा परमेश्वरको वचनअनुसार चाहिँ आज परमेश्वरले त्यहाँ चलाउँदै हुनुहुन्छ हाम्रो अगुवाहरूलाई।
वाह,
अनि हाम्रो विश्वासी भाइ बहिनीलाई पनि त्यही सिकाउँछौँ। आज कोयरको भाइ बहिनीहरू पनि त्यसरी नै उनीहरू भ्याइ नभई कोयरमा आउनुहुन्छ होइन, असरको भाइ बहिनी त्यसरी नै आउनुहुन्छ। अनि त्यो लिडर्सहरू ठाउँ ठाउँमा लिडर्सहरू छन्, खाइ नखाइ आफ्नै पैसाले फोन गरेर उहाँहरू आउनुहुन्छ। किनकि यो एउटा परमेश्वरले दिनुभएको एउटा पवित्र आत्माद्वारा अगुवाई भएको एउटा परमेश्वरको आज्ञा छ, जुन आज्ञा चाहिँ हामीले गर्नै पर्छ भन्ने कुरो चाहिँ त्यहाँ हामी अनुभव गर्छौँ। र हामी थाक्छौँ, थाके तापनि परमेश्वरको काम गर्नु चाहिँ ल साथीहरू ल आउनु पऱ्यो, हामी चाहिँ एकपल्ट मिटिङ बसौँ। मिटिङ बस्नेको ऊ हुँदैन, यो दिन बसौँला भन्ने त हुन्छ, तर समय नपाएर भ्याइँदैन। कहिले भ्याइन्छ त भन्दा यो दिन चाहिँ बसौँ है भने चाहिँ अनि ठाकठुक त्यतिखेर नै सर हामी भेला आउँछौँ। अनि के के कुराहरू गर्नुपर्ने, कसो गर्नुपर्ने हो तिनै गर्छौँ। अनि गरेर फेरि सर आफ्नो आफ्नो ठाउँ ठक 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 भइरहन्छ।
तपाईँकै हकमा कुरा गरौँ न, तपाईँले आफ्नो टाइमको व्यवस्थापन कसरी गर्नुहुन्छ, समय व्यवस्थापन सङ्गतिको लागि?
हजुर,
तपाईँ त एक्स आर्मी त्यहाँ भएर पनि तपाईँ, मलाई लाग्छ त्यहाँकै सरकारको आर्मी सेना भए पुलिसको जागिर गर्दै हुनुहुन्छ अहिले पनि, अहिलेसम्म पनि तपाईँ त्यहीँ जागिर गर्दै हुनुहुन्छ होइन?
पुलिस, हजुर, अबुधाबी पुलिस, हजुर, अबुधाबी पुलिसमै जागिर गर्दैछु।
कसरी तपाईँले चर्चको लागि, अब पास्टर हुनुहुन्छ, चर्चको समय सङ्गतिको लागि सेवाको लागि कसरी समय व्यवस्थापन गरिराख्नु भएको छ?
पहिला त म सबैभन्दा पहिला त प्रथम कुरा चाहिँ म ड्युटीलाई प्राथमिकता दिन्छु। जब ड्युटी सकिने बित्तिकै म अरू टाइम चाहिँ खाली बस्दै बस्दिनँ। म परमेश्वरको निम्ति कहाँ जानुपर्ने हो, मेरो परमेश्वरको काम हो, सङ्गति छैन भने पनि म सेवाकाई फोन गरेर हुन्छ कि अब आफै गरेर हुन्छ कि म ड्युटी बस्दा पनि फोन गर्छु।
आफै गएर हुन्छ कि?
मेरो फोन गर्दाखेरि मेरो मिसेसले सुन्यो भने अब अलिक ऊ होला, अप्ठ्यारो लाग्ला होइन, तर पनि म ढाँट्छु, अलिकति ढाँटेको मलाई माफ गर्नुभयो परमेश्वरले होइन। तर मैले चाहिँ घरमा पठाउने पैसा भन्दा पनि अलिकति रोकेर म चाहिँ 500-600 रुपियाँ चाहिँ उल्टो मेरो चाहिँ फोनमा गइरहेको हुन्छ होइन, सङ्गतिको लागि।
वाह, सङ्गतिको लागि होइन,
तर त्यो मेरो फजुलमा होइन, सङ्गतिको लागि।
फजुल खर्च होइन।
कतिले अब दाइ मलाई यस्तो पऱ्यो, म फ्रस्ट्रेसन भएँ, मलाई एकदमै यस्तो लाग्छ, डर लाग्छ भन्छ, अनि प्रार्थना गरिदियो, यस्तो गर्नुपर्छ नानी, यसो गर्नुपर्छ, भोलि कहाँ छौ, अब विभिन्न यस्तै कुराहरू। अनि अगुवाहरूसँग गुरुबा के के हुँदैछ, तपाईँलाई कस्तो छ होइन, अब यस्तो गर्नुपर्छ उस्तो गर्दा मेरो चाहिँ त्यसरी खर्च हुन्थ्यो। मैले चाहिँ 5वटा कार्ड राख्थेँ भने 10वटा कार्ड जान्थ्यो होइन। अनि त्यसरी एउटा सङ्गति एउटा भने, अर्को चाहिँ मैले जब सङ्गति मेरो भागमा आइसकेपछि हामी भाग लाग्छौँ, तपाईँको यो काम, तपाईँ यो काम, यो काम है, तपाईँले यो गर्नुपर्छ है
4जना पास्टरहरू 5जना एल्डरहरूको बिचमा
4जना पास्टरहरू 5जना एल्डरको बिचहरूमा, सबै डिकेनहरूको बिचमा, डिकेन्सहरू पनि दाजु भाइहरू एकदमै राम्रो हुनुहुन्छ होइन। अब त्यहाँ चाहिँ आफ्नो समर्पणता देखाउने होइन, जसरी हुन्छ आफूले चाहिँ सेवा कसरी प्रभुको सेवा गर्ने भन्ने विषयमा उहाँहरूले पनि सेवा गरिरहनु भएको छ। हामी 4जना पास्टर अनि एल्डरहरू त झन् हामी अब सकेसम्म आफ्नो समय चाहिँ दिन्छौँ। कहिले त कस्तो हुन्छ भने अब आज बेलुका नाइट ड्युटी होल नाइट भयो, अनि त्यो सक्यो, भोलिपल्ट बिहानै सेवामा हिँड्नु पर्यो। आउनु जानु अब रुइस र मदिना सेवा गर्नु जाँदाखेरि त्यहाँ चाहिँ आउनु जानु 700 किलोमिटर सानसुन पर्छ, 600-700 किलोमिटर।
700 किलोमिटर सेवाको लागि
हजुर, सेवाको लागि हामी त्यहाँ जान्छौँ। गाडीमा पनि थाकिँदो रहेछ, त्यो ड्राइभर भाइलाई कति थकाइ लाग्छ होला होइन, त्यो अचम्मको कुराहरू छ। अनि त्यहाँ जान्छौँ, अनि त्यहाँ गएर दुई दुई घन्टा दुई ठाउँ दिएर 4 घन्टा सेवा गरेर अनि फेरि तुरुन्तै आएर नाइट ड्युटी बस्छौँ ड्युटीमा।
फेरि ड्युटीमा जानु पर्यो,
अनि यसरी पनि हामीले सेवा गरिरहेछौँ। आज मै हो त्यो गर्ने, अझै त्यही पनि मै हो।
तैपनि भ्याइराख्नु भएको छ है। वा
निन्द्रा लाग्छ, कफी खान्छु अनि टहलिन्छु, प्रभु मलाई निन्द्रा नआओस् है भन्छु, निन्द्रा पनि आउँदैन। अनि भोलिपल्ट त्यसको समयमा म सुत्छु र आनन्द के अरे जे होस् निन्द्राहरू पुग्छन्, तन्दुरुस्त हुन्छु म। समय चाहिँ मेरो सबैभन्दा पहिला चाहिँ ड्युटीलाई, ड्युटीपछि उब्रेको समय सबै परमेश्वरलाई म दिने, मेरो चाहिँ मुख्य कुरो चाहिँ त्यही हो।
ड्युटी त तपाईँहरूको बाध्यता नै हो, त्यहाँ त गर्नै पर्यो, गर्नु नै पर्यो होइन, पाइँदैन।
ड्युटी त बाध्य, ड्युटी छैन भने त त्यहाँ सेवा गर्नै पाइएन। त्यसले गर्दा सबैभन्दा पहिला त परमेश्वरलाई दिने, हृदय त परमेश्वरलाई छ, शरीर त अब ड्युटीमा गयो।
विशेष गरी अब यो गल्फ कन्ट्री, मुस्लिम राष्ट्र युएई, युनाइटेड अरब एमिरेट्स होइन, अनि हामीले झट्ट सुन्दाखेरि धेरै गाह्रो होला त्यहाँ क्रिस्चियनहरूलाई होइन, सुसमाचारको काम गर्न गाह्रो होला भन्ने यसो झट्ट हामीले हेर्दाखेरि त्यस्तो महसुस हुन्छ नि नेपालबाट हामीले हेर्दाखेरि।
हजुर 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 हजुर।
त्यहाँ चाहिँ कस्तो छ? त्यहाँको सरकारले तपाईँहरूलाई चर्चको सेवा गर्नको निम्ति सरकारले व्यवस्थित गरिदिने हो कि स्थान पनि ठाउँ पनि सेवा गर्ने सङ्गति गर्ने ठाउँ सुसमाचार गर्नको निम्ति, अथवा भनौँ कि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जसलाई तपाईँहरू फलो गर्नुहुन्छ, सङ्गति दिनुहुन्छ, उनीहरूको काम त्यो क्याम्पमा जानको निम्ति अनुमति लिनुपर्ने कस्तो छ त्यहाँको कानुनी प्रावधान?
अहिले चाहिँ खास भन्नुपर्दाखेरि त्यहाँ प्रचार गर्नु चाहिँ हामीले पाउँदैनौँ, खुलमखुला त्यो छैन,
अनि पब्लिक प्लेसमा कतै सार्वजनिक स्थलमा हामीले सुसमाचार ट्र्याक्सहरू बाँड्छौँ, वितरण गर्छौँ, नेपालीहरूलाई भेटेर हामीले केही गर्छौँ भन्ने पाइएन।
कहीँ पनि पाइँदैन। त्यो चाहिँ पाइँदैन, त्यो चाहिँ एलाउड छैन। तर पनि
यदि त्यो गरेको खण्डमा के हुन्छ?
यदि त्यो इङ्ग्लिसमा हामीले ट्र्याक्स बाँड्छौँ भने त्यो परेको ठाउँमा चाहिँ हामीलाई पक्रिन्छ, पक्रेर जेलमा पनि लान सक्छ, पक्रिन सक्छ।
सरकारले पक्रिन सक्छ, प्रहरीले भनौँ न त्यहाँको।
तर त्यो हाम्रो युएई गभर्मेन्टले चाहिँ के गरेको छ भने ठिक ठाउँमा ठाउँ ठाउँमा हाम्रो अहिले चाहिँ मण्डली स्थापना गरिदिएको छ, भनौँ न, मण्डली चाहिँ भवन बनाइदिएको छ, त्यहीँ गएर हामीले प्रे गर्नुपर्ने, त्यहीँ गएर सङ्गति गर्नुपर्ने। त्योभन्दा बाहिर चाहिँ हामीलाई एलाउड छैन। तर पनि
भनेपछि मान्छे कुनै व्यक्तिले चाहेर म यो ठाउँमा सङ्गति गर्छु है, यो घर अथवा यो रेस्टुरेन्टमा हप्तामा एकपटक हायरमा लिएर यो ठाउँमा यो हलमा हामी सङ्गति गर्छौँ भनेर त्यो पाइएन। त्यसो भए
अहिलेसम्म चाहिँ पाइरहेको थियो, जुन हालसम्म चाहिँ त्यही पनि डिस्टर्ब नहुने ठाउँमा कसैले कम्प्लेन गर्यो भने चाहिँ त्यहाँ फेरि पाइँदैन होइन। तर डिस्टर्ब नहुने ठाउँमा हाम्रो थोरै थोरै ग्रुपले सेवाकाई गर्यो भने चाहिँ पाउने थियो। तर ठुल्ठुलो अब हल किनेर चाहिँ ठुल्ठुलो गरेर चाहिँ पाउँदैन, त्यहाँ चर्चमै जानुपर्ने हुन्छ।
यहाँले चाहिँ अहिलेसम्म भन्नुभयो नि कि अब नयाँ व्यवस्था अथवा नयाँ केही कानुन आउँदैछ, अथवा त्यहाँ भनौँ न हरेक धर्मावलम्बीहरूलाई जहाँ उनीहरूले सेवा सङ्गति गर्छन्, जहाँ उनीहरू आफ्ना आफ्ना धर्मावलम्बीहरू भेटेर सङ्गति गर्छन्, भेटघाट गर्छन्, आफ्नो धर्म आस्थाको कुराहरू गर्छन्, त्यहाँ प्र्याक्टिस गर्छन्, त्यसको लागि केही सरकारले त्यहाँको युएई सरकारले केही ल्याउँदैछ भन्ने तपाईँसँग अफेयरमा कुरा भएको थियो। के कस्ता नीति नियमहरू कानुन ल्याउँदैछ
त्यहाँ चाहिँ अहिले हालसाल आएको कानुन, हजुर, अहिले पहिला एकदमै राम्रै थियो, चलिरहेको थियो, प्रचार गर्नु नपाइने, तर अलिकति ठाउँ ठाउँमा भेला भएर के अरे त्यस्तै लेबर क्याम्पहरूमा अनि त्यस्तै कोठाहरूमा पनि हामीले सङ्गति गर्नु त पाइरहेको थियौँ, थोरै थोरै डिस्टर्ब नहुने किसिमले पाइरहेको थियौँ।
अथवा कस्तो कसरी व्यवस्थित गर्दैछ भनौँ न?
तर अहिले चाहिँ एउटा कानुन आएको छ अहिले, युएईभरिका जति पनि भाषामा युएईभरिमा चर्चहरूमा सेवाकाई हुन्छ, ती भाषीहरूको सेवाकाईहरूलाई चाहिँ जुन भाषामा सेवाकाई गर्दछ त्यही भाषाको त्यही सेवाकाई गर्ने मण्डलीले एउटा फुल टाइम पास्टर राख्नै पर्ने कानुन चाहिँ अहिले आएको छ। यसले गर्दाखेरि धेरै अप्ठ्यारो पारेको छन् त्यहाँ। थोरै भाषीहरूलाई थोरै मान्छेले गर्दाखेरि त त्यो ऊ फुल टाइम पास्टर राख्नु सक्दैनन्। त्यसले गर्दा यो एकदमै अहिले यो समय चाहिँ हालै आएको कुराहरू हो, एकदम उथलपुथल भइरहेको छ अहिले युएईमा।
त्यसले तपाईँहरूको चर्चलाई जस्तो एनआरएनसी चर्च हुन त अरू पनि चर्चहरू छन् त्यहाँ होइन, एक दर्जनभन्दा बढी चर्च छन् मैले जानेअनुसार चाहिँ।
हजुर,
एनआरएनसी चर्चले के कस्ता कदमहरू युएई सरकारले जुन खालको कानुन अहिले ल्याउँदैछ, यहाँले भन्नुभयो क्रिस्चियन हो भने आफ्नो चर्च उसले चर्चको सेवा सङ्गति गर्छ भने आफ्नो पास्टर फुल टाइम उसलाई पाल्न पर्यो अथवा पारिश्रमिक दिनु पर्यो।
भाषा राख्नु पर्यो, दिनु पर्यो पारिश्रमिक।
एनआरएनसीले के कस्तो कदम चाल्दै के विचार गर्दैछ?
हाम्रो चाहिँ अहिले एनआरसी मण्डली चाहिँ हाम्रो जति पनि त्यहीँबाटै हाम्रो जति पनि अगुवाहरू छन् त्यहीँबाट एकजना अब सेवाकाईमा उत्रिनु पर्यो भन्ने कुराहरू चाहिँ हामीले हाम्रो कमिटीबाट सल्लाह भएको छ, त्यो प्रोसेसमा हामी छौँ, त्यसको कारवाही हामी गर्दैछौँ, तर त्यो फाइनली भएको छैन होइन।
अहिलेसम्म यस्तो थिएन है त्यहाँ युएईमा।
अहिलेसम्म कसैको पनि थिएन त्यस्तो। जति पनि भाषीहरू, जति पनि देशको मानिसहरू त्यहाँ सेवाकाई गर्थे, फ्रीमा आफ्नो चर्चमा गएर चर्चको जुन म्यानेजमेन्टलाई गराइदिने,
सरकारले चाहिँ ठाउँ उपलब्ध गराइदिने त त्यसको चाहिँ मन्थली पे गर्नुपर्ने, हायरमा लिनुपर्ने होइन, चर्चले
त्यहाँ गएर कोठा मागेपछि अनि दिन्थ्यो, अनि आफैले चलाउन पाइन्थ्यो, 2 घन्टा सेवा जति पनि गर्नु पाइन्थ्यो पैसा तिरेर। तर अहिले चाहिँ त्यो पनि होइन, त्यसले चाहिँ फुल जुन भाषामा इङ्ग्लिसमा गएको छ भने इङ्ग्लिसकै, अथवा नेपाली छ भने नेपाली भाषै, अनि अथवा बङ्गाली छ बङ्गाली, होइन इरानी छ, जुन कुनै जुन देशको त्यहाँ काम गर्ने मान्छे आएर सेवाकाई गरिरहेका छन् एउटा मण्डली जस्तो भएर, त्यसले चाहिँ एउटा फुल टाइम पास्टर राख्नै पर्ने, उसको नियुक्ति गर्नुपर्ने, त्यो उसको डकुमेन्ट चाहिँ गभर्मेन्टले पास गर्नुपर्ने अथवा गभर्मेन्टमा चाहिँ पेस हुनुपर्ने, उसले स्वीकृति दिनुपर्ने, यो ओके छ भनेपछि अनि फुल टाइम पास्टर उसले गर्नु पाउँछ र त्यसको सम्पूर्ण कुराहरू चाहिँ त्यही मण्डलीले बेहोर्नुपर्ने, यो चाहिँ कानुन आएको छ अहिले।
फुल टाइम पास्टर नियुक्ति गर्नु पर्यो चर्चले, वा बिहोर्नुपर्ने। युनाइटेड अरब इमिरेट्सभरि अहिलेसम्म करिबन एक दर्जनको हाराहारीमा नेपाली भाषी चर्चहरू छन्।
हजुर हजुर हजुर,
अब ल्याउने त्यहाँको सरकारले अब ल्याउने जुन कानुन भन्नुभयो नि, यानि एउटा चर्चले एउटा फुल टाइम पास्टर नियुक्ति गर्नै पर्ने, त्यसको डकुमेन्ट सबै विवरण सरकारसँग हुनुपर्ने, राख्ने उसले होइन, उसले लागत राख्ने, विवरण राख्ने, अनि चर्चले आफ्नो पास्टरलाई फुल टाइम राख्नुपर्ने र उसको पारिश्रमिक पनि व्यवस्था गर्नुपर्ने।
पर्ने हुनुपर्ने, राख्ने, हजुर हजुर, दिनुपर्ने पर्ने,
यसले गर्दा त्यहाँ भएका नेपाली भाषी चर्चहरू छन् नि जति अहिले करिबन एक दर्जनको हाराहारीमा जति चर्चहरू छन्, कतिको प्रभाव पार्छ यसले, यो नियमले, यो कानुनले?
हजुर। यो कानुनले चाहिँ धेरै नै प्रभाव पार्छ।
सकारात्मक नकारात्मक के हुन्छ?
यसले अलिकति
चर्चहरू वृद्धि हुँदै जानेछन् कि अब भएका चर्चहरू आफ्नो चर्चलाई, आफ्नो चर्चका पास्टरलाई नियुक्ति गर्न नसकेर, उनीहरूको पारिश्रमिक फुल टाइम पास्टर नियुक्ति गर्न नसकेर अर्को चर्चसँग मर्ज भएर जानुपर्ने अवस्था सिर्जना हुन्छ कि के हुन्छ?
त्यो पनि हुनसक्छ, किनभने त्यहाँ ठुलो ठुलो मण्डलीहरूले पनि अब एनआरसी मण्डलीलाई पनि अलिकति अप्ठ्यारो परिरहेछ होइन। अब अनि त्यहाँ चर्च हो अलिकति धेरै छ, थुप्रै छ, तर पनि आँट्नु अलिक गाह्रो भइरहेको छ।
एनआरएनसी त त्यहाँको पहिलो चर्च हो, तपाईँहरूको स्रोत साधन अहिले थुप्रै छ।
तर पनि प्रभुको अनुग्रह।
तपाईँहरूलाई त त्यस्तो गाह्रो भयो भने अरू चर्च छ नि त्यहाँ भएका अरू चर्चहरू, के भनिराखेका छन् उहाँहरूले?
अरू अब सानो सानोलाई अझै गाह्रो छ होइन। अब उहाँहरूले अब अरूसँग अब मञ्च हुनु पर्ला भन्ने कुराहरू चाहिँ उहाँहरूले मिलेर अब यता एनआरसीतिर मिल्नु भने टाढो हो, स्टेटै फरक छ, अनि तिनी जुन भाषीहरू छन् तिनीहरूसँग एउटा मिलेर सेवा कार्य गर्ने भन्ने कुराहरू पनि यो चलिरहेको छ।
अरूसँग मिलेर जानु पर्ला भन्ने सोचिरहनु भएको छ। अनि यो सँगसँगै त्यहाँ मतलब मुस्लिम कन्ट्रीमा रहेर, गल्फ कन्ट्रीमा रहेर नेपालीहरू बिचमा होइन, अनि सेवा सङ्गति गर्नु, यो कतिको तपाईँहरूको निम्ति चुनौती छ?
हजुर,
के के विषयमा चुनौती छ भनौँ न, चुनौती लाग्छ तपाईँहरूलाई?
त्यो हाम्रो त्यो गल्फ कन्ट्रीमा अथवा त्यो अरब राष्ट्रमा काम गर्नुलाई अथवा सेवाकाई गर्नुलाई एउटा धेरै चुनौती नै छ। किनभने पहिलो नम्बर त समय नै नपाउने, गाह्रो हुन्छ, त्यसलाई सदुपयोग गर्नु पर्यो होइन। थकाइ लाग्छ, कसलाई आराम गर्नु मन लाग्दैन होला र होइन। हप्ता दिनभरि के अरे काममा ड्युटी गर्नुपर्छ, एक दिन छुट्टी हुन्छ, त्यो छुट्टीमा त हामीले सेवाकाई गर्नुपर्ने हुन्छ, कति गाह्रो होला होइन।
काममा ड्युटी गर्नुपर्ने,
एउटा कुरो त्यो चुनौती। अब दोस्रो कुरो अब खर्च हुन्छ फाइनेन्सको, त्यो पनि एउटा चुनौती नै हो।
फाइनान्स,
अब दोस्रो कुरो जताततै अब सेवाकाई गर्नु पनि मिल्दैन होइन, नेपालको जस्तो।
नेपालको जस्तो हामीले मन लाग्यो भने ल ऊ त्यहाँ जाने, अर्को ठाउँमा घर भाडामा लिने, अपार्टमेन्ट भाडामा लिने, त्यही चर्च स्थापना गर्ने, सुरुवात गर्ने भन्ने जस्तो हुँदैन त्यहाँ।
यो त एउटा घरमा त्यो धेरै कुरा त्यहाँ भाडा हुँदैन, त्यहाँ भाडा त पाइन्छ, तर पनि के हुन्छ त अब भाडा पाए तापनि जताततै त्यो अब गाना बजा भजन गाउनै पर्यो, प्रार्थना गर्नै पर्यो, डिस्टर्ब हुन्छ। डिस्टर्ब हुने बित्तिकै त्यहाँ पुलिसलाई खबर गरिहाल्छ। अनि त्यस्तै कुराहरू खोज्दाखेरि त्यो पनि एउटा चुनौती छ। अनि अर्को विश्वासीहरूलाई सबैभन्दा सेवामा भेला गराउनलाई अर्को चुनौती।
सबै ठाउँ विभिन्न विभिन्न ठाउँमा हुने, एक ठाउँमा भेला गर्न गाह्रो।
अब छरपष्ट हुन्छ, छरपष्टै हुन्छ। अब हामीले सेवाकाईकै लागि हामीले त्यहाँ सेवाकाई सुरु गरेका हौँ। पहिलो नम्बर कुरो त विश्वासीहरूको के अरे एउटा सेवाकाई होस्, सबै मिलेर परमेश्वरको महिमा गरौँ, सङ्गति गरौँ भनेर नै हाम्रो मेन चाहिँ उद्देश्य त्यही हो।
आमेन।
त्यस पछाडि हामी प्रचार गरौँ भनेर त्यो मुख्य कुरो चाहिँ त्यही उद्देश्य हो। त्यसले गर्दा त्यो छरिएको विश्वासीहरूलाई भेला गर्नलाई अलिक गाह्रो, त्यो पनि एउटा चुनौती छ।
अनि यो सँगसँगै अवसर पनि होला नि होइन, अवसर पनि छन् नि थुप्रै, अघि यहाँले भन्नुभयो नि अवसरका कुराहरू।
अब अवसरहरू भन्दाखेरि चाहिँ राम्रो अवसरहरू त के हुन्थ्यो र, परमेश्वरमा आत्माहरू बढ्छ, बढिरहेको छ एकदमै सबैभन्दा ठुलो।
आमेन। नेपालबाट कामको रूपमा त्यहाँ जाने हुने नेपालीहरू
नेपालबाट कामको रूपमा त्यहाँ जान्छन् हाम्रो नेपाली विश्वासी दाजुभाइ दिदीबहिनीहरू, अनि उहाँहरू चाहिँ विश्वासमा बढेको देख्दाखेरि अति आनन्द लाग्छ होइन। अनि सङ्गतिमा आउँदाखेरि हामीले डोरा ल्याउँदाखेरि एकदम परिपक्व भएर यता आउँदाखेरि धेरै खुसी लाग्छ होइन। एकदमै त्यो के अरे एउटा सेवा गर्ने अवसर होइन। त्यहाँ पनि अब हामी त्यहाँ पनि त्यसै बस्दैनौँ, त्यति सङ्गति मात्रै गर्दैनौँ। हामी युथहरूलाई के चाहिन्छ, युवाहरूलाई के, त्यहाँ त सबै युवा नै जाने हो, युवाहरूलाई चाहिँ के चाहिन्छ भन्ने कुराहरू, कस्तो शिक्षा चाहिन्छ भन्ने कुरोहरू हामीले दिनु नसके तापनि हाम्रो नेपालबाट, इन्डियाबाट त्यही भाषा के अरे भाषामा बोल्न सक्ने शिक्षकहरू हामी लिएर जान्छौँ। अनि महिना दिन 15 दिन राखेर भए पनि हामीले त्यो शिक्षालाई दिने अथवा मण्डलीलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ एउटा परिपक्व बनाउने भन्ने विषय चाहिँ एउटा मौका के भन्छ।
युएईमा त प्राय नेपालबाट कामकै रूपमा जाने हो त्यहाँ, रोजगारीकै रूपमा होइन।
हजुर हजुर हजुर,
अनि त्यहाँ गइसके पछाडि अब युएईमा थुप्रै वर्ष त बस्ने होइन, सुरुमा चाहिँ 2 अथवा 3 वर्ष, कोही 4 वर्ष 5 वर्ष होइन।
होइन 4 वर्ष।
तपाईँ त विगत 21 वर्षदेखि त्यहाँ हुनुहुन्छ, 21 वर्षदेखि लामो समयदेखि हुनुहुन्छ र तपाईँले त्यहाँको राम्रो जागिर पनि गर्दै हुनुहुन्छ, त्यहाँको सरकारको पुलिस पनि हुनुहुन्छ तपाईँ होइन।
हजुर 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 हजुर
सबैले यो अवसर पाउन सक्दैनन् त्यहाँ, सजिलो छैन सबै नेपालीहरूले यो खालको जागिर त्यहाँ पाउन।
हजुर, छैन छैन छैन
र पनि पछि फर्केर त नेपालै आउनुपर्छ।
पर्छ।
त्यहाँ चाहिँ पुगेका नेपाली भाषीहरू, युवा युवतीहरू विशेष गरी यहाँले भन्नुभयो, पछि नेपाल फर्केर आइसके पछाडि उनीहरूको परमेश्वरप्रतिको समर्पणता, स्थानीय चर्चमा गर्ने सेवा सङ्गति कस्तो पाइराख्नु भएको छ?
हजुर हजुर, हामीले जुन हाम्रो सङ्गतिमा भेला भएका अथवा सङ्गतिमा आएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले जसरी कसरी हुन्छ हामीले समय मिलाएर त्यही अघि मैले भने शिक्षाहरू दिने अनि एउटा सङ्गतिमा डोराउने, उत्साहहरू दिने, यसरी गर्दै 5-6 वर्ष 2-4 वर्ष उनीहरूले चाहिँ त्यहाँ सेवाकाई गरेको भाइ बहिनीहरूले अहिले नेपालमा आएर धेरै नै राम्रो सेवाकाईहरू गरेको हामी पाउँदैछौँ। एक
उहाँहरूले राम्रो गर्दै हुनुहुन्छ,
दुईजना भनेको बेग्लै कुरो हो होइन, तर पनि धेरै जस्तो उहाँ प्रभु पाएर अथवा यहाँबाट पाएर गएर उहाँ सहायता गर्ने, उहाँ चाहिँ सेवाकाई गर्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जबसम्म एनआरसी मण्डलीमा अथवा त्यहाँ हाम्रो नेपाली भाषी मण्डलीमा जो चाहिँ सेवाकाई गर्नुहुन्छ, सिक्किमको होस्, तपाईँको भुटानको होस्, भुटानी नेपाली भाषीहरू पनि आउनुहुन्छ प्रशस्त मात्रामा, सिक्किमको पनि आउनुहुन्छ, तपाईँको कालिम्पोङ दार्जिलिङदेखि लिएर यता नैनीताल गोरखपुरदेखि लिएर मुम्बई जति पनि नेपालीहरू छन् भाषी त्यहाँ सेवा गर्ने सबै हामी एकै ठाउँ गर्छौँ। र जहाँ जान्छौँ यहाँबाट सिकेर, यहाँबाट जुन प्रभुलाई पाएर, त्यहाँबाट प्रभुलाई पाएर अनि प्रभुमा अगाडि बढेको मान्छेले अहिले आफ्नो घरतर्फ फर्किएपछि धेरै राम्रो राम्रो कामहरू गरिरहनु भएको छ। मलाई चाहिँ खुसी लाग्छ हाम्रो एनआरसी मण्डली। म चाहिँ किनभने 21 वर्ष सुरुदेखि अहिलेसम्म भएको कारणले गर्दाखेरि सबै थाहा छ मलाई।
सबै थाहा छ तपाईँलाई।
त्यहाँ नकारात्मक कुराहरू पनि छन् धेरै होइन, कमजोरी कुराहरू पनि छन् विश्वासीहरूको बिचमा, बलियो पक्षमा पनि छ हुन्छ।
कमजोरी कुराहरू, बलियो पक्ष पनि छ, कमजोरी पक्ष पनि छ, त्यो त जहाँ पनि हुन्छ।
त्यसले गर्दा जति पनि आएका छन् यहाँको दाजुभाइ दिदीबहिनीहरू एकदमै जोसिलो भएर मण्डलीहरू एकदमै स्थापना गर्ने, प्रचार प्रचार गर्ने होइन, उहाँहरू चाहिँ एकदमै अगाडि बढ्ने अनि हामीसम्म सम्पर्क पनि हुनुहुन्छ।
आमेन। वाह,
अनि त्यस्तो भएर उहाँहरू आउँछन् अनि मलाई खुसी लाग्छ। पैसै नकमाए पनि परमेश्वर चाहिँ हामीले कमाएछौँ होइन भन्ने कुरा चाहिँ म एकदमै जोस आउँछ।
आमेन। तपाईँहरूकै चर्चको सन्दर्भमा कुरा गर्दाखेरि जस्तो एनआरएनसी चर्चकै
हजुर हजुर
अहिलेसम्म भएका जति मण्डलीमा सदस्यहरू छन् तपाईँहरूको 300-400 अथवा भनौँ न ब्रान्चेड चर्चहरू लगायत त थुप्रै होलान्, 500-700 भन्दा बढी अवश्य पनि छन्।
हजुर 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 अच्छा,
प्रायःजसो चर्चमा आउनेहरू उनीहरू त्यहीँ गएर प्रभुमा नयाँ जन्म पाएकाहरू हुन्छन् कि नेपालबाट अलरेडी येशू ख्रीष्टलाई ग्रहण गरेर विश्वासमा अगाडि हिँडिसकेका व्यक्तिहरू हुन्छन्? प्रतिशतको हिसाबले प्रायः जसो बढी चाहिँ को हुन्छन्, नयाँ हुन्छन् कि?
धेरै जस्तो हजुर, धेरै जस्तो चाहिँ नेपालबाटै प्रभुलाई पाएर जानुभएको हुन्छ र अलिकति थोरै चाहिँ उहाँ प्रभुलाई पाएको हुन्छन्। कस्तो हालतमा पाएको हुन्छ भने उहाँहरू चाहिँ यहाँबाट चाहिँ आफ्नो परिवारसँग बसेको, यहाँ चाहिँ प्रभुलाई चाहिँ विरोध गर्नेहरू पनि हुन्छन् होइन, क्रिस्चियनिटी भनेपछि उनीहरूलाई एलर्जी हुनेहरू मान्छेहरू पनि त्यहाँ गएको हुन्छन्।
सुनौ न प्लिज।
तर पछि चाहिँ उहाँ प्रभुलाई पाएर सेवाकाई गरेर आएको धेरै छन्। त्यो के अरे हाम्रो मण्डलीमा गवाईहरू छन्।
गवाईहरू छन्।
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ उहीँ नै पाउने अलिकति थोरै छन्, र यहाँबाट पाएकाहरू चाहिँ धेरै छन्। अनि यहाँबाट पाएको, भर्खर भर्खर पाएको या लापरवाही जीवन बिताएर गएको, उहाँ चाहिँ जब प्रभुमा आउनुहुन्छ त्यो मण्डलीमा सेवाकाई गर्नुहुन्छ, त्यो एकदमै धारिलो भएर उहाँहरू निक्लेर आउनुहुन्छ। अनि त्यहाँ जुन प्रभुलाई पाउनु भएकोहरू पनि एकदमै एउटा परमेश्वरमा समर्पित, परमेश्वरको आज्ञा चाहिँ के हो भन्ने कुरा चाहिँ उहाँहरूले त्यो चाहिँ हृदयमा राखेर चाहिँ उहाँहरू नेपाल फर्किनु भएको छ। धेरै उहाँहरूबाट पनि
नेपाल फर्केर फुल टाइम मिनिस्ट्री गरेकाहरू पनि छन्, थुप्रै होलान् है,
छन्, थुप्रै नै छन् भनौँ न। अब पास्टरहरू सेवाकाई गरिरहनु भएको छ, हाम्रो पास्टर गुरुबाहरू नै आउनुभएको छ। अनि उहाँबाट भर्खर विश्वासी भएर 2-3 वर्ष सेवाकाई गरेर आएर फेरि पास्टर पनि हुनुभएको छ। यहाँ सेवाकाई एकदमै राम्रोसँग चलाइरहनु भएको छ उहाँहरूले। अनि उहाँ सिक्किममा पनि उहाँ हाम्रो भाइले चलाइरहनु भएको छ, ठुलो सेवाकाई चलाइरहनु भएको छ सिक्किममा पनि। भर्खर भर्खर भयो, यो त भर्खरै भएको कुराहरू हो होइन। एकदमै परमेश्वरले
काम गर्दै हुनुहुन्छ।
काम गर्दै हुनुहुन्छ।
अनि अघि तपाईँसँग अफेयरमा कुरा हुँदै थियो मेरो चाहिँ, तपाईँसँग अघि अफेयरमा कुरा हुँदै थियो, विशेष गरी त्यहाँको सेवा सङ्गति गर्नको निम्ति नेपालको जस्तो जहीँ मन लाग्यो त्यहीँ हायर गरेर पैसा भए पनि कुनै ठाउँमा सङ्गति गर्छु, यो ठाउँ हामी हायर गर्छौँ, सङ्गति चलाउँछौँ, सञ्चालन गर्छौँ भनेर पाइँदैन त्यहाँ।
हजुर हजुर हजुर
यहाँले भन्नुभयो जुन सरकारले उपलब्ध गराउने जुन एउटा सीमित ठाउँ छ नि, सीमित एरिया छ नि सङ्गति गर्ने, सबै धर्मावलम्बीहरूको अथवा चर्चको, क्रिस्चियनहरूको हुनसक्छ, अरू मुस्लिमहरूको हुनसक्छ, अरू धर्मावलम्बीहरूको पनि हुनसक्छ होइन।
हजुर हजुर चर्चको,
त्यसै गरी क्रिस्चियनहरूको विशेष गरी चर्च जुन सरकारले उपलब्ध गराएको जुन एउटा सीमित एरिया छ त्यहाँ तपाईँ 2 घन्टा सेवा गर्नुहुन्छ होइन शुक्रबार, त्यसको चाहिँ तपाईँहरूले कति जति हायर गर्नुपर्छ एउटा सङ्गतिको निम्ति शनिबारको अथवा एक हप्तामा तपाईँहरूको कति खर्च हुन्छ?
क्रिस्चियनको चर्च, हजुर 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 2 घन्टा सिर्फ एक हप्तामा।
यो मैले यो प्रश्न अब सोधिहाल्ने प्रश्न त होइन, तैपनि
हजुर
तपाईँहरूले किन इन्भेस्ट त्यति गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ भनेर मैले यहाँ जान्न खोजेको, दर्शकवृन्दलाई त्यो मैले एड्रेस त्यो दर्शकहरूलाई पनि जानकारी गराउन खोजेको।
हजुर हजुर यो सुन्दाखेरि त मान्छेले त्यो पैसा कहाँबाट आयो भन्छन्, तर परमेश्वर त्यो जो प्रभुको छोराछोरी हो उहाँहरूले नै हृदय र मुठी खोलेर दिनुभएको हो होइन। हाम्रो चाहिँ अहिले खास अबुधाबीको चाहिँ हाम्रो मण्डली एनआरसी मण्डलीको मेन हलमा हामी सेवा गर्छौँ। त्यहाँ चाहिँ 250देखि 300 350सम्म हुन्छन् मान्छेहरू हरेक फ्राइडे।
हरेक फ्राइडे
त्यो ठाउँमा चाहिँ हामीले 4000 दिराम तिर्छौँ र तल्लो हाम्रो तलको के अरे एउटा 2 घन्टाकै लागि हामी सानो रुम लिन्छौँ, त्यो 1000 भन्दा 5000 जान्छ।
एक महिनामा 4वटा सङ्गतिको निम्ति हरेक शुक्रबार
5000 एक महिनामा 4 हरेक शुक्रबार 2 घन्टा 2 घन्टा 4 घन्टाको लागि होइन। अब 5000 दिराम 1,55,000
5000 दिराम भनेको करिबन नेपालको नेपाली 1.5 लाखभन्दा बढी।
भयो
त्यो चाहिँ 4वटा सङ्गति गर्नको लागि मात्र तपाईँहरूले पे गर्नुहुन्छ, त्यो बाहेक अरू खर्च के हुन्छ तपाईँहरूको?
मात्रै। त्यो बाहेक खर्च चाहिँ हाम्रो जुन चारैतिर फैलिएर छरिएर बस्नुभएको छ दाजुभाइ दिदीबहिनी विश्वासीहरू, उहाँहरूलाई चाहिँ बटुलेर सेवामा ल्याउनको लागि चाहिँ बसमा हाम्रो खर्च हुन्छ।
उहाँहरूलाई जुन ठाउँमा, जुन क्याम्पमा, जुन कम्पनीमा उहाँहरू हुनुहुन्छ त्यहीँ गएर लिएर आउनु पर्यो, पुर्याउनु पनि पर्यो।
हजुर हुन्छ, लिएर आउने अनि लिएरै पुऱ्याउने अनि फेरि भयो। किनभने अब त्यही हो नेपालीहरू।
कति जति खर्च हुन्छ तपाईँहरूको त्यसमा महिनामा, मासिक टेन्टेटिभ भनौँ न करिबन
त्यसको लागि चाहिँ हाम्रो महिनामा त्यस 12,000 जति दिराम खर्च हुन्छ। त्यो चाहिँ एकदम तल है मिनिमम।
12,000, त्यो मिनिमम भनेपछि टोटल 12 5 17
अनि हजुर त्यो चाहिँ 2,70,000 पर्नु जान्छ महिनामा।
महिनामा।
होइन एकछिन है, होइन धेरै पर्छ, बढी पर्छ, बढी पऱ्यो भनेपछि हाम्रो मिनिमम त्यहाँ 5ले कति भयो, 17 भयो, 12 5 17, 17,000 दिराम चाहिँ महिनामा मासिक खर्च हुन्छ।
बढी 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 पर्यो। 17,000 दिराम खर्च हुन्छ मासिक रूपमा।
अब त्यहाँ अर्को मिसन सेन्टर हामीले राखेका छौँ।
के को लागि मिसन सेन्टर?
मिसन सेन्टर हाम्रो मेन उद्देश्य चाहिँ कोयरलाई प्र्याक्टिस गर्ने अनि सारा रात प्रार्थना गर्ने अनि त्यो एरियाको चाहिँ दैनिकी सेवाकाई गर्ने, घरेलु सङ्गति, अनि मिटिङ बस्ने, कमिटी परिवारहरू बस्ने, छलफल गर्ने, विवाहको कार्यक्रम आयो भने मगनी गर्ने पनि त्यही ठाउँ हुनेछ।
उद्देश्य के?
अनि यताबाट पाहुनाहरू जाँदाखेरि त्यही नै राख्ने ठाउँ, त्यसलाई चाहिँ हामी मिसन सेन्टर भन्छौँ। त्यसरी राख्नु, त्यो चाहिँ अब एउटा फ्लाइटै लिएका छौँ। फ्लाइट लिँदाखेरि कमसेकम 55,000 वर्षको तिर्नुपर्छ। अनि त्यो चाहिँ अब दुईवटा फ्लाइटमा चाहिँ अरू मानिसहरूलाई राख्छौँ र एउटा कोठा चाहिँ हामीले लिन्छौँ, त्यो चाहिँ मण्डलीको लागि।
आर्थिक व्यवस्थापन त्यसो भए कसरी गरिराख्नु भएको छ?
आर्थिक व्यवस्थापन चाहिँ सबै चर्चले नै गर्ने हो।
सबै चर्चले गर्ने हो?
जति पनि हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूले अब दशंशा भेटीहरू प्रशस्त मात्रामा ल्याउनुहुन्छ होइन।
वा कमाई पनि त्यति धेरै जस्तो अरू विकसित राष्ट्रको जस्तो हुँदैन फेरि कमाई त्यहाँ
अब छैन, हुँदैन, एका दुईको हुन्छ, नभए अरूको सबैको थोरै नै हुन्छ।
थोरै मात्र है। नेपाली करिबन 10,000, 15,000, 20,000बाट सुरुवात हुन्छ,
10-15 हजार खाने त थोरै मात्रै हुन्छ, अब थोरै मात्रै हुन्छ।
एकदम थोरै मात्रै।
तपाईँको 6-7 हजारदेखि 1200सम्मको ग्याप चाहिँ धेरै हुन्छ।
1200 कि 12,000,
1200
1200देखि 6,000सम्मको मासिक दिराम हुन्छ, धेरै हुन्छ।
6,000सम्म त्यो चाहिँ धेरै धेरै दाजुभाइ दिदीबहिनीहरू हुन्छन्। त्योभन्दा हाई लेभलको चाहिँ अलिक थोरै नै हुन्छ। र त्यही उहाँहरूले नै दिनुभएको भेटीहरू
र पनि त तपाईँहरूको त बाफरे बाफ 17,000 दिराम त्यतिमा उठ्नु भने त सानोतिनो कुरा होइन नि त,
महिनाको, हजुर महिनाको त्यति जान्छ।
होइन?
अनि एभरेज गर्दाखेरि बाँकी नै रहँदा थोरै थोरै।
यस तपाईँहरूले अब तपाईँ चर्चको पास्टर हुनुहुन्छ होइन, तपाईँहरू 4जना पास्टरहरू, 5जना एल्डर डिकनहरू पनि हुनुहुन्छ।
हजुर हजुर
दिनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले आफ्नो विश्वासीहरूलाई राम्रो शिक्षा दिनुभएको रहेछ है।
हजुर, एकदम एकदम दिनुपर्छ भने तपाईँहरूले देवता तिमीहरूलाई पनि दिइनेछ। दिने विषयमा चाहिँ विश्वासीहरूले नै, मण्डलीका हरेक विश्वासीहरूले चाहिँ दिन जान्नुभएको छ होइन। हामीले त्यो कुरालाई चाहिँ सिकाउँछौँ। अनि दिँदाखेरि चाहिँ दशंश भेटी मात्रै तपाईँले दिएर हुँदैन भन्छौँ हामी चाहिँ।
वाह,
सबैभन्दा पहिला परमेश्वरलाई समय दिनुहोस्। हो, तपाईँहरूको समय छैन, तर समय पायो कि अलिकति कोठामा गएर टिभी हेर्ने, अलिक इन्टरनेटहरू हेर्ने, विभिन्न किसिमको त्यो छोडिदिनुहोस्, पहिले परमेश्वरलाई दिनुहोस्। हाम्रो उद्देश्य चाहिँ त्यही हो, हाम्रो वचन चाहिँ त्यही भनौँ, उहाँहरूलाई चाहिँ त्यसरी नै हामी सम्झाउँछौँ। अनि पहिलो नम्बर कुरो चाहिँ तपाईँले समय मात्रै समय दिनुहोस्, बाइबल अध्ययन गर्ने, सङ्गति गर्ने। सङ्गति अब मेन चाहिँ हामी के अरे विश्वासीहरूको सङ्गतिमा आउनु चाहिँ सबैभन्दा पहिलो कुरो तपाईँले प्राथमिकता दिनुहोस् भन्ने यसरी नै हामी बाँड्छौँ। अनि उहाँ हाम्रो हिसाब किताबहरू पनि पारदर्शी छ सर्लाङ्गै। अब कसैले पनि केही खाँदैन भनेपछि त्यहाँ त कुनै भएन नि त होइन। अब पास्टरले खान्छ कि भन, के खानु, केही पनि छैन। तपाईँ कुनै कार्यक्रम भयो, कतै दुबई आउनु पर्यो अथवा सार्जा आउनु पर्यो भने हामीले मण्डलीको त्यतिखेर चाहिँ तेलको भाडा हामी दिन्छौँ अथवा गाडीको भाडाहरू। अनि धेरै जस्तो खर्चहरू चाहिँ युथहरूको लागि अनि कोयरहरूको लागि, दिदीबहिनीहरूको लागि चाहिँ एकदमै हामी त्यहाँ चाहिँ पैसा पनि जति प्रोग्रामको लागि चाहिँ विशेष गरी चाहिँ परमेश्वरको राज्यको निम्ति चाहिँ हामी त्यसमा चाहिँ दुमत गर्दैनौँ, जति पनि पैसा हामी गर्छौँ कम्प्रोमाइज गर्दैनौँ।
प्रोग्रामको लागि विशेष गरी होइन, कम्प्रोमाइज गर्नुहुन्न। वाह, कति राम्रो। अनि जो अहिले हामीलाई स्क्रिनमा हेर्दै हुनुहुन्छ, तपाईँ हाम्रो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, उहाँहरूको कोही आफन्तहरू दुबईमा हुनुहुन्छ अथवा भनौँ न युएईको कुनै स्टेटमा हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म सङ्गति पाउनु भएको छैन भने तपाईँहरूलाई सम्पर्क गर्ने आधार के छ?
हजुर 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 हजुर। हामीसँग सम्पर्क गर्ने आधार चाहिँ पहिलो नम्बर कुरो त हाम्रो फेसबुक NRC Abu Dhabi, NRC city भनेर यदि त्यहाँ टाइप गऱ्यो भने त्यो सर्लङ्गै आउँछ।
तपाईँको आफ्नो नाम पनि तपाईँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ नि होइन?
अनि मसँग सम्पर्क गर्दाखेरि पनि मेरो फोन नम्बर चाहिँ हो 0505226 851,
फेरि भनिदिनुहोस् प्लिज।
0505226 851। यसमा फोन गर्नुभयो भने कुनै पनि ठाउँमा Abu Dhabi area, Al Ain area, युएको कुनै पनि ठाउँमा तपाईँ हुनुहुन्छ भने हामीलाई सम्पर्क राख्नुहोस्। तपाईँहरूले सेवा पाउनुभएको छैन भने हामी कसरी हुन्छ तपाईँलाई सेवा गर्ने एउटा माहौल चाहिँ मिलाउने हामी कोसिस गर्नेछौँ।
त्यो बाहेक अब अहिले त सोसियल मिडियाको जमाना छ होइन, तपाईँलाई गोपाल पुलामी भनेर फेसबुकमा सर्च गर्नुभयो भने तपाईँलाई भेट्न सक्नुहुन्छ उहाँहरूले, त्यहीँ पनि तपाईँलाई टेक्स्ट मेसेज गर्न सकिन्छ नि होइन?
हजुर हजुर हजुर, भेट्नुहुन्छ, सकिन्छ। मेसेन्जरमा सक्नुहुन्छ, वाट्सएपमा यही नम्बरमा वाट्सएप छ, तपाईँले लिन सक्नुहुन्छ। नभए गोपाल पुलामी भनेर चाहिँ फेसबुक छ, तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ।
अन्तमा तपाईँहरूको एनआरएनसी चर्च जो सन् 2001 देखि युएईमा स्थापना भयो,
हजुर हजुर, चलिनु। हजुर
थुप्रैले नयाँ जीवन पाइसकेका छन् त्यहाँबाट, त्यो चर्चबाट, होइन?
हजुर, धेरै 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 धेरै।
तपाईँहरूको लगाव, तपाईँहरूको लगनशीलता, तपाईँहरूको परिश्रम, तपाईँहरूको त्यो समर्पणता म आफै पनि त्यहाँ देखेँ, मैले होइन देखेको छु, मलाई थाहा छ।
हजुर हजुर, देख्नुभएको छ। हजुर,
हुन त अरू देशमा पनि, विश्वका थुप्रै देशमा नेपाली भाषी चर्चहरू स्थापना छन्।
छन्।
आफ्नो देशमा जहाँ नेपाली भाषीहरू छन्, परमेश्वरले उहाँहरूले आफ्नो देशमा उहाँहरूले आफ्नै प्रकारले काम गरिराख्नु भएको छ।
हजुर हजुर
परमेश्वरले उहाँहरूलाई त्यही अनुसार प्रयोग गर्दै हुनुहुन्छ।
हजुर
तर तपाईँहरू गल्फ कन्ट्रीमा हुनुहुन्छ, होइन?
हजुर,
विगत तपाईँ आफै पनि 21 वर्षदेखि त्यहाँ हुनुहुन्छ र तपाईँहरूको निम्ति, तपाईँको मिनिस्ट्रीको निम्ति, एनआरएनसी चर्चको निम्ति, तपाईँ एनओसिएफमा पनि हुनु, एनओसिएफ भनेको त्यहाँको नेपाली भाषी चर्चहरूको छाता सङ्गति हो।
भइसक्यो। हजुर हजुर हजुर, एउटा छाता समूह। हजुर
अनि विशेष गरी एनआरएनसी चर्चको निम्ति प्रार्थना गर्नुपर्ने विषय के छ? देश विदेशबाट जसले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले तपाईँहरूको निम्ति प्रार्थना गरिदिउन्।
हजुर,
प्रार्थनाको विषय छ भने कृपया गरी बाँडिदिनुहोस्।
हाम्रो एउटा युएई अथवा गल्फ कन्ट्रीको विश्वासीहरूको निम्ति चाहिँ हाम्रो प्रार्थनाको विषय चाहिँ यो छ कि अहिले जुन युएईमा आएको एउटा अप्ठ्यारो कानुन आएको छ, जुन आउँदैछ, लागू भइसकेको छ, सबै भाषीहरूको चाहिँ एउटा फुल टाइम पास्टर राख्नुपर्ने बाध्यता बनाइएको छ। त्यसले गर्दा एकदमै अब थोरै एउटा भाषीको थोरै जनसङ्ख्या अथवा मण्डली भयो भने उसले केही पनि गर्न सक्दैन। त्यसले यो अप्ठ्यारो परेको छ। यसको लागि तपाईँहरूले प्रार्थनामा सम्झिदिनुहोस्, हाम्रो एउटा रिक्वेस्ट छ। र त्यसै गरी हाम्रो युएईमा भएका सम्पूर्ण मण्डलीहरूको लागि र त्यहाँ भएका विश्वासीहरूको लागि अनि त्यहाँ नेपालीहरू जति पनि यहाँबाट नेपाली भाषीहरू गएको छन् उहाँहरूको लागि उहाँहरूले चाहिँ परमेश्वर पाउन्, होइन। एकदमै कष्ट छ त्यहाँको, भनौँ त्यहाँको गाह्रो छ समयहरू मिलाउनको लागि, त्यसको लागि तपाईँहरूले प्रार्थनामा सम्झिदिनु होला। र हामी जति पनि अगुवाहरू छौँ त्यहाँ परमेश्वरको भार बोकेर त्यहाँ कुदिरहेका छन्, प्यास नभनिकन, गर्मी नभनिकन हामी कुदिरहेका छौँ। त्यहाँ धेरै विश्वासीहरू कुदिरहेका छन्, अगुवाहरू कुदिरहनु भएको छ। उहाँहरूको लागि धेरै धेरै प्रार्थनामा सम्झिनु होला। कुनै पनि एउटा मण्डलीबाट केही पाइन्छ कि भनेर पनि होइन, तर परमेश्वरको निम्ति नै हामी कुदिरहेका छौँ त्यहाँ हाम्रो अगुवाहरू, उहाँहरूको लागि पनि तपाईँहरूले प्रार्थनामा सम्झिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु।
पास्टर गोपाल पुलामीज्यू, यहाँलाई धेरै धन्यवाद, यहाँले समय दिनुभयो नेपाल आउनुभएको अवसरमा।
धन्यवाद। जय मसीह। हजुर
अनि विशेष गरी युएई सरकारले नयाँ कानुन ल्याउँदैछ, यहाँले भन्नुभयो जुन लागू भइसक्यो, त्यसको निम्ति एनआरएनसी चर्च र त्यहाँ भएका अरू अन्य नेपाली चर्चहरूले पनि कम्पलसरी एउटा फुल टाइम पास्टर नियुक्ति गर्नुपर्ने अवस्था सिर्जना भयो, गर्नै पर्ने, नत्र भने सेवा सङ्गति गर्न नपाइने, होइन?
हजुर हजुर हजुर, समय आएको छ। हजुर, अथवा सङ्घलमा जानुपर्ने, अरू भाषा सेवा गर्नुपर्ने।
त्यस्तो अवस्था सिर्जना, नत्र भने अरूसँग मिलेर सेवा गर्नुपर्ने अवस्था सिर्जना भइराखेको छ।
हजुर
युएई सरकारले जुन खालको कानुन ल्यायो, हरेक चर्चले आफ्नो फुल टाइम पास्टर नियुक्ति गर्नुपर्ने, हरेक भाषीहरूले भनौँ न, नेपाली भाषी चर्चहरूले यो पनि नेपाली भाषी त्यहाँ भएका नेपाली भाषी चर्चहरूले पनि हरेक चर्चले नियुक्ति गर्नै पर्ने, नत्र भने अरूसँग मिलेर सङ्गति गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
हजुर हजुर हजुर, पर्ने, सङ्गत गर्नुपर्ने। हजुर छ।
नयाँ कानुन आयो भनेर भन्नुभयो यहाँले।
हजुर
एनआरएनसी चर्चले चाँडै एउटा फुल टाइम पास्टर नियुक्ति गर्न सकोस्, हाम्रो प्रार्थना तपाईँको निम्ति रहनेछ।
हजुर हजुर, धन्यवाद। हजुर, धन्यवाद।
जय मसीह।
जय मसीह।
दर्शकवृन्द, उपहार टकको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आज हामीले आजको यो श्रृङ्खलामा गल्फ कन्ट्रीमा लामो समयदेखि सेवा गरिरहनुभएका पास्टर गोपाल पुलामीज्यूसँग कुराकानी गऱ्यौँ। युनाइटेड अरब इमिरेट्सको अबुधाबीमा एनआरएनसी चर्च सन् 2001 देखि स्थापना भएको छ। नेपालीहरूको बीचमा उहाँहरूले नेपालीहरूको लागि परमेश्वरको काम गर्दै हुनुहुन्छ, परमेश्वरमा आत्माहरू बचाउने काम गर्दै हुनुहुन्छ। त्यति सजिलो छैन अर्काको देशमा, त्यही पनि मुस्लिम राष्ट्रमा नेपालीहरू गएर आफूसँग भएको सीमित समय स्रोत साधनबाट यसरी उहाँहरूले त्यहाँ सेवकाई गरिराख्नु भएको छ। युनाइटेड अरब इमिरेट्समा सन् 2001 देखि स्थापना भएको अथवा सञ्चालन भइराखेको एनआरएनसी, त्यहाँ भएको अबुधाबी स्थित एनआरएनसी चर्चका पास्टर अगुवाहरू, एल्डर, डिकनहरूको लागि प्रार्थना गरिदिनुहोस् र त्यहाँ भएका चर्चका सदस्यहरूको लागि प्रार्थना गरिदिनुहोस्। Pastor Gopal Pulami, pastor Sunil Thapa, pastor Som KC, pastor Ujjwal Gadal, त्यसै गरी एल्डरहरूमा elder Kamal Thapa, elder Ratan Mahatara, elder Paul Rai, elder Paul Rai र एल्डर पदम मगर आले।
उहाँहरू हुनुहुन्छ। त्यस बाहेक चाहिँ 8 जना डिकनहरू पनि हुनुहुन्छ। अनि ठुलो समूह छ उहाँहरूको। टिम चाहिँ टिमवर्क धेरै राम्रो छ। हामीले हेर्दाखेरि धेरै राम्रो छ। मलाई लाग्छ धेरै राम्रो, एकदम पर्फेक्ट टिमवर्क परमेश्वरले उहाँहरूलाई दिनुभएको छ। उहाँहरूको यो टिम, उहाँहरूको यो चर्चको टिमको लागि प्रार्थना गरिदिनुहोस्। जति जति पनि पास्टरहरू, एल्डरहरू र डिकनहरू हुनुहुन्छ, त्यहाँ भएका मण्डलीका सदस्यहरूको लागि तपाईँहरू प्रार्थनामा उचालिदिनुहोस् भनेर हामी यही बिन्ती तपाईँसँग गर्न चाहन्छौँ। विशेष गरी एनआरएनसी चर्चका पास्टर गोपाल पुलामीज्यूसँग हामीले कुराकानी गऱ्यौँ, संवाद गऱ्यौँ, त्यहाँ भएको सेवकाईसँग सम्बन्धित रहेर छलफल र बहस गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो दर्शकवृन्द, आफ्ना सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। यो सँगै म कार्यक्रम प्रस्तोता कुमार सिंह विष्ट बिदा हुन चाहन्छु। हवस् त, जय मसीह, नमस्ते।